मासु पोल्दै हानेको छ।
त्यहाँ चाहिँ रमाइलो हुन्छ क्या त्यो साथी साथी जाने कि चाहिँ दुई चारजना मिलेर जाने। अनि त्यहाँदेखि यस्तो उयो यस्तो तगारीमा पोल्दो रहेछ, पोलिदिँदो रहेछ, पोलेको 100 रुपियाँ।
तिर्पल लोचाएको छ, बसेको छ पलेटी कसेर ड्याममै।
सब त्यो भेलेहरूले गर्दा
ढुङ्गा चाहिँ ढुङ्गा चाहिँ ए ढुङ्गादेखि
तर त्यो राम्रो पोल्किन्छ।
फिलिपिनीले जस्तो ढुङ्गामा पहिलोचोटि पकाएर टेस्ट गरिँदैछ। यो पहिलो अनुभवै कस्तो हुँदो रहेछ। अब यहाँ अरूले त भाइहरूले त खाएको रहेछ होइन, मेरो चाहिँ पहिलो अनुभव है कस्तो हुँदो रहेछ। ढुङ्गामा सेकुवा पोलेर खाएको है, त्यो पनि होइन ओरिजिनल बङ्गुरको। ए त बङ्गुरै जस्तो देखेर चाहिँ
म त विद्युतीय कानुन लगाइदिन्छु नि फेरि, थाहा छैन फेरि अर्काको भिडियो आउँदाखेरि फेरि।
के बङ्गुर पोलेर खाँदाखेरि पनि अब विद्युत तैँले
मेरो अनुमति बिना मेरो तस्बिर खिचेको छ, भिडियो खिचेको छ, अनि म हाल्दिनँ साइबर ब्युरोमा। ए
ल साइबर ब्युरोमा हाल्दैन त, हाल्दै के भएर।
सुँगुर नखाने बुहारी बिहे गर्नु खोज्दैछ। अनि सुँगुर खायो भन्दैमा कति त्यो के होला।
त्यसै त एउटा प्रणामीलाई मासु खाएको थिइनँ भने अनि भिडियो कल गरेको थियो, खै के खाएन,
देखिएन, अँध्यारो अँध्यारो छ है। साइबर ब्युरो उमा
खै भात चाहिँ देखा देखा भन्दा त मासु लडिरहेको क्या थालमा।
बङ्गुरको मासु पोलेर खाँदा साइबर ब्युरोमा हालिदिन्छु भन्छ हाम्रो केटो
यसलाई यहाँ यस्तो
है। अब बुहारी कस्तो खालको आउँछ नि होइन,
गाह्रो हुन्छ।
ब्लुटुथमा त अन गरेको छैन नि फेरि, ब्लुटुथ त राखेको छैन नि फेरि।
अब हाम्रो छैन बुहारी चाहिँ कस्तो आउँछ, हाम्रो त यस्तो चल्छ ड्राङ ड्रुङ। मैले त यसलाई त एउटा मधेसी लिएर आएछ, साह्रै मिठो बनाउने रहेछ भनेको, खै के गर्छ
ए अहिले खाना पाउँदा त ठिकै छ, मधेसिनी ल्याएर होइन, भोलि पर्सि काम गर्नु पर्दाखेरि चाहिँ ऐसा फल्नाले ठिक्क मधेसिनी ल्याएर मऱ्यो भनेर मेरो अगाडि त भन्दैन होला, अरूलाई त भन्दै हिँड्ने होला।
है। होइन खाना मिठो बनाउँदो रहेछ नि त।
अनि
हामी त पाहुना आउने हो, पाहुना आउँदाखेरि चिटिक्क बनाएर चाहिँ च्वाट्ट मिठो न मिठो बनाएर दिन्छ, त्योभन्दा के चाहियो हामीलाई होइन?
अर्को दाउ छ त भित्र,
कि कसो
हो त,
दाउ अरू छ त दाउ।
ल्याउने ओर्ने हाम्रो तामाङको छँदैछ, जिब्रो कोर दिने, आफ्नो बनाएर राख्ने होइन।
संस्कार भनेको त जुनैले पनि दिइहाल्छ, तर खाना मिठो चाहिँ चाहियो क्या।
ऊ आसँगै आइहाल्छ यहाँनिर माइती बनेर, माइती बनिदिने बा सक्यो।
अनि अरू ए
डोलमा आमा छोड्ने क्या हो? डोलमा आमा छोड्ने क्या हो?
फेरि के भन्छ जोजोले यता
अनि अब ल्याएपछि छोड्नु परेन।
यहाँ मलाई चाहिँ भन्दैछ, मलाई
यता छोरोको लागि चाहिँ यतरिका म कहाँ हो, म
अनि खाना पाउँदा त त्यो बुहारी पनि राम्रो भयो अरे होइन, जाति हुन्छ, हुनेको हुन्छ नहुनेको हुँदैन जाति त्यो स्यालकोले पनि।
सेकुवा है, सेकुवा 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 सेकुवा, त्यो पनि
फेरि भुवरी आउँछ, सानो भएर आउँदै आउँदै त मेरो छेउमा आउँदा यति ह्वात्तै बढिरहेको क्या भँवरी क्या।
ढुङ्गाको कराई बनाएर ढुङ्गामा मजाले पोलेको सेकुवा। ल
ल।
ठिक म त
बोतलमै ल जा।
आउनु
आहा ल है, अलिकति लाइट देखा त नानी।
ए भ्लगर।
कान के कान खायो नानी खायो,
जलपाईको अचार चाहिँ कसो छ?
जसले अचार हाल्न बिर्सेछु।
5वटा लग्यो भने 10वटा पिस बनाउँछ नि।
मान्छे खतम रहेछ नि।
म पनि यहाँदेखि भ्लग बनाइदिएँ। कस्तो कम्पिटिसनमा
यहाँ हाम्रो
कता छ हौ? देखा देखा नानी,
यहाँ
टिपेको देखाउनु पऱ्यो नि त।
ए जलपाईको अचारमा नुन हाल्दैन।
हालेको थियो त।
यता अचारमा चोकै चोप चोप
ऊ डढेन मामा, पछाडि यता खाने खुसीले त आगो निकालिदिनु मामा, आगो निकालिदिनु त।
डढेको छैन
छ यहाँनिर।
यो कहाँ छ हौ?
त्यो पाएको म काट्दिन्छु।
कता हो? यता हाल्नु त। म कस्तो काली देखेछु।
खरियो पनि छ।
कस
तयार नै खरियो खायो कसो।
आमाले बोली गाली गर्छ नि।
ज्वाइँलाई त खान नदिउँ के हो
3-4 दिन बनाएको।
अझै? यो केटोलाई त खान नदिउँ के हो? मसालेले फ्याँकेर काम
यसले त सबै बर्बाद गर्ने रहेछ अनि।
कस्तो हो है।
हौ, यस्तो खालको छाला फ्याँक्ने मान्छे त जिन्दगीमा देखाएको छैन हौ।
यो त कहिले खान्छ छाला, कहिले खान्छ?
हेट तेरिको, यो के खालको रहेछ है? यही मान्छे है छाला नखाने, छाला नखाने मान्छे
माछा कुखुरा।
माछा छाला फ्याँक्ने।
अचम्म खालको रहेछ। अहिले त अनि त्यसरी खायो भने त अनि 10 केजी खाइहाल्ने रहेछ नि त।
हो।
अढाई किलोसम्म खान्छ।
म क्यामेराम्यान।
उनीहरू बाबु छोरी त भिडियो बनाउँदै बस, हामी खाइसकेको हुन्छ।
ढुक्कै हुन्छ होइन मा?
ट्युबै ट्युबै ट्युबै।
ल अब सिद्धिन पनि आँट्यो है। ल आजलाई यति नै है त, धन्यवाद।